क्याप्टेन रामेश्वर थापाद्वारा लिखित पुस्तक इन्टु the fire सार्वजनिक गरिएको छ। हेलिकप्टर पाइलट भएर आकाशमा 10,000 घण्टाको उडान गर्नुभएका क्याप्टेनले बारुदमाथिको उडान नामक किताब 6 वर्ष अघि नै बजारमा ल्याएकोमा अङ्ग्रेजी भाषामा अनुवाद गरिएको इन्टु the fire शनिबार विमोचन भएको हो। आफ्नो समग्र उडान जीवनको अनुभवहरूको अनुभूति रहेको इन्टु the फायरमा तत्कालीन समयमा द्वन्द्वमा परेका मानिसहरूको उद्धारमा खटिएको विषयलाई विशेष रूपमा प्रस्तुत गरिएको छ। सरकार पक्ष र लडाकु पक्ष बीचमा भएको द्वन्द्वले नागरिकलाई समेत क्षति पुगेको समयमा देशको विभिन्न स्थानमा पुगेर हेलिकप्टर पाइलटको रूपमा उद्धार कार्यमा सहभागी हुँदा दुर्घटनामा समेत पर्नुभएका क्याप्टेन थापाको कार्यको प्रधानमन्त्री केपी शर्मा ओलीले मुक्त कण्ठले प्रशंसा गर्नुभयो।
उहाँले यो पुस्तक यसमा आधारित भएर, ती प्रयासमा आधारित भएर लेख्नुभयो। यसका अन्य पक्ष पनि, यसका अन्य पक्षहरूको अब यसको इन्लार्जमेन्ट गर्दा अथवा यसका विभिन्न पक्षहरू गर्दा कतिलाई अप्रिय लाग्ने कुराहरू चाहिँ अब चाहिँ आउन सक्छ। यो त खालि अहिले त मुख्य मुख्य घटनाको मात्रै वर्णन गरिएको छ। त्यो घटनाका अन्तर्यहरूमा पस्ने बित्तिकै कतिलाई मन नपर्ने कुरा हुन्छ त्यो। त्यसो भएर एक बारको जिन्दगी त्यत्रो हेलिकप्टर बल्दा बल्दैकोबाट निस्किएर बचेर आउनुभएको छ। फागुको जिन्दगी डराउनु पर्ने आवश्यकतै छैन। सत्यको अवलम्बन गर्नुहोस्, अगाडि बढ्नुहोस्।
रुसबाट पाइलट पढेर नेपालमा हेलिकप्टर पाइलट बन्नुभएका थापाले मुलुकमा 10 वर्षे सशस्त्र द्वन्द्व चलिरहँदा आफू त्यसको प्रत्यक्षदर्शी रहेको र धेरै एम्बुस र गोलीबाट जोगिएको बताउनु भएको छ। द्वन्द्वको समयमा भौतिक क्षति र मानवीय क्षति कम होस् भन्ने उद्देश्यले नागरिकको हैसियतले राहत र उद्धारका लागि परेको बताउनुभयो। जीवन सङ्घर्षको श्रृङ्खला समावेश गरिएको इन्टु the फायरमा आफूले लेखेका र भोगेका करिब 70% घटना मात्रै समेटिएको बताउनु भएको छ।
सायद हामीले जो इन्सर्जेन्सी खटिन्थ्यो त्यो अफिसरले कम्प्लिट निन्द्रा कहिले सुत्न पाएन जस्तो लाग्छ नेपालीका छोराहरू। तर अनफर्चुनेटली कस्तो थियो भने एकातिर पनि दाजुभाइ थियो, एकातिर पनि दाजुभाइ थियो। दाजुभाइ दाजुभाइभित्र लडाइँ थियो। सब हरेकका घर, हरेकका समाज, हरेकका गाउँ छिन्न भिन्न थियो। घरका आँगनबाट चाहिँ रुखहरू उम्रिएका थिए, पालीबाट रुखहरू उम्रिएका थिए, घरमा कोही बस्नेवाला थिएन मान्छे, सब विच्छेद थियो। त्यसलाई कसरी फेरि ट्र्याक ल्याउन सकिन्छ भन्ने कुरामा तत्कालीन सरकार अथवा सुरक्षा संयन्त्रहरू विशेष दत्तचित्त थियो।
द्वन्द्वको समयमा मात्रै नभएर पछिल्लो समय सरकारलाई सकारात्मक दिशा प्रदान गर्न र स्थिर सरकार निर्माणमा समेत क्याप्टेन थापाको प्रमुख भूमिका रहेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ छ।
व्यक्ति हो, मैले त्यसै रूपमा लिएको छु। क्याप्टेन रामेश्वर थापाले मलाई पनि धेरै मद्दत गर्नुभएको छ। त्यसै कारण उहाँ चाहिँ यस्तो व्यक्ति हो, उहाँ सबैलाई चाहिँ नि सहयोग गरेको व्यक्ति हो। र साथसाथै उहाँलाई कि हामीले हेऱ्यौँ भने उहाँले ठुल्ठुला खतराहरू बोलेर पनि आफ्नो नेपालको इन्सर्जेन्सी लगायत धेरै कुराहरूमा उहाँले चाहिँ सफलतापूर्वक आफ्नो चाहिँ यात्रालाई सफल पार्नुभएको छ। त्यति मात्रै होइन, उहाँले धेरै कुरो योगदान पनि दिनुभएको छ। त्यसकारण चाहिँ नि उहाँको विषयमा जति भने पनि पुग्दैन, त्यही पनि उहाँले धेरै कुरो।
एक सफल उद्यमी क्याप्टेन थापा सरकार र विद्रोही पक्षबाट टाढा रहेर हेलिकप्टर पाइलटका रूपमा उद्धारमा खटिनु भएको थियो। इन्टु the फायरमा द्वन्द्वकालीन समयमा घटेका भयानक घटनाहरू चित्रित छन्।